भयो? के सोचायो मनमा? नरुनु। आमालाई के भन्नुहुन्छ?
म रुँदै रुँदै गए पनि तपाईँ नरुनु, खानु बस्नु। यस्तो अवस्थामा बुढाबुढी मात्र हुनुहुन्छ, केही सहयोग गर्न पनि पाइनँ। घर पनि एक्लै डिया बादशाह, मैले बारी घाँस पनि काटिदिन पाइनँ।
ल राम्ररी जानु है, शुभयात्रा।
पुगेस् फोन गर्नु है।
किन रुनु भएको?
त्यही अब कर्म घर छोडेर अब जन्म घर जाँदैछु, अब थाहा छैन कहिले फर्किन्छु। त्यही नै हो, भाउ जिउँदो भए फर्किन्छु, अब मऱ्यो भने त त्यस्तै हो, थाहा छैन मान्छेको दिन कति बेला के हुन्छ, कसलाई के थाहा हुन्छ र। त्यति नै हो।
ल के भयो राजेश? राम्ररी जानु ल, खानेकुरो खानु बाटोमा है।
पाल्पा छोडेर अब धेरै टाढा जाँदैछु। तपाईँहरूको आशीर्वाद लागोस् आमा, मैले आँटेको काम पुरा होस् तपाईँहरूको आशीर्वादले।
एकदमै जस्तो हराउनु भएको अहिले त्यही अवस्था छ उहाँसँग। अहिले सम्पत्ति भन्नेको नाउँमा केही पनि छैन। त्यो भएर चाहिँ तपाईँहरूले सकेको सहयोग पनि गरिदिनुहुन्छ यदि भने गरिदिनु होला। अब उहाँको नयाँ जिन्दगी जिरोबाट सुरु हुँदैछ। ल हामी बस पार्कमा छौँ, राजेश जाँदै हुनुहुन्छ।
बस पार्कमा
राजेश, कस्तो लाग्दैछ मनमा?
हजुर। एक त खुसी पनि लाग्छ, दुखी पनि भइरहेको छु।
के के कुराले दुःख लागेको छ?
त्यही हो, अब आमा छोडेर आउँदाखेरि अब दुखी त भइहाल्छ नि, त्यही नै हो।
के के सम्झिनु भयो?
त्यही नै हो, विगतका दिन अब यत्रो वर्ष आमासित बसियो सँगै, अहिले छोडेर हिँड्दाखेरि मनमा त्यही हो सपना जस्तो भइरह। एक्कासी गइयो, धेरै बेर पनि बोल्न पाइएन, त्यही हो।
फोनमा त कुरा भइरहेको छ होला नि त।
हुन्छ, फोनमा कुरा भइरहेछ। अब एउटा फोन बिग्रियो भन्दै हुनुहुन्थ्यो, अब पछि मैले एउटा नयाँ फोन ल्याइदिएर आउँछु आमालाई।
आमाले गरेको माया दिनै पछि ल छोरा लु है, यसो गर उसो गर यसरी खा भनेर कराएका चिजहरू याद आइरहेछ भन्नुहुन्थ्यो है।
हजुर
गाडीमा रुँदै हुनुहुन्थ्यो नि,
त्यही हो, अब
के सम्झेर रुनुभयो?
के भन्नु सक्दिनँ म त, बयानै गर्न सक्दैन म,
के के कुराको चाहिँ धेरै उयो लाग्यो मनमा?
लाग्यो नि।
के के लाग्यो भने त के सोचेर रुनुभयो तपाईँ? गाडीमा साह्रै रुँदै हुनुहुन्थ्यो।
त्यही हो, अब कर्म घर छोडेर अब जन्म घर जाँदैछु, अब थाहा छैन कहिले फर्किन्छु। त्यही नै हो, भाउ जिउँदो भए फर्किन्छु, अब मऱ्यो भने त त्यस्तै हो, थाहा छैन मान्छेको दिन कति बेला के हुन्छ, कसलाई के थाहा हुन्छ र।
त्यस्तो केही नसोच्नु, आमाले माया गर्नुहुन्छ, आमाको मायाले तान्छ फेरि तपाईँलाई। टाढा त टाढै छ तर पनि आइजाइ गर्नुपर्छ होइन। आमाले फोनमा पनि के खाइस् भन्दै हुनुहुन्थ्यो नि, बोल्न नसकी नसकी फोन राख्नुभयो। के कस्तो लाग्यो आमाले के खाइस् भन्दा?
त्यही हो, मैले खाए पनि नखाए नि आमा, तपाईँ चाहिँ खानु, मलाई नसम्झ, मलाई बेला बेला सम्झिरहनु, त्यस्तो सम्झेर पनि धेरै भोकै नबस्नु भने। त्यही पिर नगर्नु, तपाईँहरूको पनि छोरै छन्, हेर्छन्, अब त्यही छोरालाई हेरेरै चित्त बुझाउनु, म आउँछु बेला बेलामा।
पछि कमायो भने त म आमालाई लगेर राख्छु भन्दै हुनुहुन्थ्यो। के छ सोचाइ
ठिकै हो, अब लानुपर्छ आमालाई, आमाले मान्नुभयो भने, अब नमान्ने त अब के, बेला बेला खर्च पानी पठाइदिइरहन्छु।
है? ल ठिक छ। र यता हुनुहुन्छ जानुका बहिनी बुनु, के छ?
हजुर, ठिकै छ।
यता राजेश दाईको छेउमै बस्नु न, राजेश छोराको छेउमा। के छ, कस्तो लाग्दैछ अहिले तपाईँहरू अब जाँदै हुनुहुन्छ
खुसी पनि लागिरहेछ, एक त दुखी पनि लागिरहेछ। अब एउटा आमा छोरा, कर्म दिने आमा छोराको अब छोटो समयमा मिलन पनि भयो र मजाले अब बसेर कुराकानी गर्न पनि पाउनु भएन, त्यस्तै भयो समय। अब उहाँ जन्म घर जाँदै हुनुहुन्छ। अब आमा छोराको एउटा छुट्टिएर जानुको पीडा धेरै गाह्रो भइरहेछ हाम्रो राजेश दादालाई। हामीलाई पनि साह्रै दुःख लागिरहेछ। के गर्नु, कर्म घर यहाँ भए पनि जन्म घर त अब मोरङमा छ। अब घर जाँदै हुनुहुन्छ दाइ, साह्रै दुःख पनि लागिरहेछ। एक त दाइलाई लिएर जानु पाउँदा, एउटा जन्म दिने आमा बाटो पुऱ्याउन पाउँदा खुसी पनि लागिरहेछ। खुसी दुःख दुइटै छ मनमा।
है?
धेरै रुनुभयो तपाईँहरू पनि, रुवाबासी नै भयो। के के लाग्यो त्यो समयमा?
आमा छोराको अब माया देखेर होइन साह्रै दुःख लाग्यो। धेरै नै माया गर्नुहुँदो रहेछ आमाले पनि र राजेश दाईले पनि धेरै माया गर्नुहुन्छ आमालाई। उहाँ बाचिन्जेलसम्म पनि आमालाई माया गरिराख्नुहुन्छ। उहाँ अब भाग्यमानी नै हुनुहुँदो रहेछ। एउटा आमा हुनुहुन्थ्यो जन्म दिने, अब कर्म दिने आमा पनि भेटिनु भयो। कर्म दिने र आमा जन्म दिने आमा, अब दुईवटा आमा हुनुहुन्छ उहाँको लागि, उहाँको जीवनमा। अब उहाँले दुइटै आमालाई हेर्नुपर्छ। राजेश दाईको मनमा दुइटै आमाको लागि माया सधैँभरि हुनेछ।
तपाईँलाई यो ठाउँ छोडेर जान मलाई मन लागेको छैन, के गर्नु भयो भन्नु पनि उहाँहरूले होइन तपाईँसँग गाडीमा
हजुर भन्नुभयो। अब यो ठाउँ आइपुग्दाखेरि घर जानै मन गर्नुभएको थिएन, धेरै रुनुभयो, नराम्रो लाग्यो दाइ रोएको देखेर। के गर्नु अब एउटा जन्म दिने घर भेटेपछि जानै पर्छ, सधैँभरि यहाँ बसेर पनि हुँदैन। उहाँले अब आफ्नो भविष्य पनि बनाउनु पर्छ। त्यही हो। अब
है। भनेपछि अब जाने गाडी चढेर पाल्पालाई छोडेर
पाल्पा छोडेर अब धेरै टाढा जाँदैछु। तपाईँहरूको आशीर्वाद लागोस् आमा, मैले आँटेको काम पुरा होस् तपाईँहरूको आशीर्वादले। अब एउटा आमा हुनुहुन्थ्यो, अब दुइटा हुनुभयो। म पछि तपाईँहरूलाई कमाएर पाल्छु, यही हो। अनि एउटा जुन मेरो अन्टीले चाहिँ भेटाइदिनु भयो, त्यो अन्टीलाई पनि धेरै धेरै धन्यवाद। र मेरो जानेका बहिनीले पनि मेरो लागि बहुत दुःख गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
है। ल ठिक छ, अब टाढा पनि धेरै टाढा होइन, भेट हुन्छ होइन, भेट्नुपर्छ, आमालाई माया गर्नुपर्छ
आउने जाने गर्दै गर्नुहुन्छ दाइ होइन, कहिले पनि माया मार्नु हुँदैन। अब के गर्नु, भविष्य एउटा भविष्य बनाउनै पर्यो, घरमै बसेर मात्रै पनि नहुँदो रहेछ। अब छोरा मान्छे भइसकेपछि अब जिन्दगी बनाउनै पर्यो। यतिन्जेल दाइले अब दुःख गरेर बस्नुभयो, अब दाइको भविष्य केही राम्रो होस् भन्ने हाम्रो पनि भनाइ छ होइन। अब जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै हो। अब दाइ आउने जाने गर्दै गर्नुहुन्छ, कहिले पनि माया त्यो ठाउँलाई कहिले माया मार्न चाहिँ सक्नुहुन्न दाइले।
है। ठिक छ, यता हुनुहुन्छ तपाईँ राजेशको बुहारी हुनुहुन्छ, उहाँ चाहिँ भाइ बुहारी। के भन्नुहुन्छ अब जाँदै हुनुहुन्छ तपाईँहरू
के भन्ने अब होइन, आफ्नो आफ्नो ठाउँ जाँदा खुसी त हुन्छ, तर यहाँ अब आइयो यत्रो वर्ष, यत्रो दिनसम्म 3-4 दिनसम्म बस्यो, आमा छोरालाई छुट्याइयो, एकछिन एकछिन भेट भयो। अब यत्रो 3-4 महिना छुटेपछि बल्ल एकछिन भेट भयो, फेरि अब यस्तो भयो टाइम भएन, उहाँसँग बस्न पाउनु भएन होइन, गफ गर्न पाउनु भएन। अब त्यस्तै हो, लिएर जाँदा हामीलाई खुसी पनि लाग्छ, आमा छोरा छुटाउँदाखेरि दुःख पनि लागिरहेछ, उहाँ पनि एकदम रोइरहनु भएको छ, आमालाई सम्झिरहनु भएको छ, आमाले पनि फोन गरी नै रहनु भएको छ, र पनि अब फोन गर्दा नि रोइरहनुहुन्छ आमा छोरा फोनमा बोल्दा पनि, के भन्नु त्यस्तै हो।
है? ठिक छ, यता रूपेन्द्र सर हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ अब तपाईँहरू जाँदै हुनुहुन्छ? म चाहिँ काठमाडौँ जाँदैछु, तपाईँहरू पूर्व जाँदै हुनुहुन्छ।
सबैलाई नमस्ते। अब खास गरी अब छुट्दाखेरि अब कर्म दिने आमासँग छुट्दाखेरि निश्चय पनि अब नरमाइलो त उहाँलाई हुन्छ नै राजेशजीलाई होइन। तर अब जहिलेसुकै नरमाइलो मानेर मात्रै हुँदैन, रोएर मात्रै हुँदैन। अब उहाँले चाहिँ आफ्नो जिन्दगीको नयाँ अध्याय सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। जिन्दगी धेरै लामो छ। अब हामीले चाहिँ विगतलाई चाहिँ जतिसुकै सम्झेर दुखी भएर मात्रै होइन, अब जिन्दगीको सुखको दिनहरूको चाहिँ रेखा कोर्नुपर्छ जस्तो मलाई लाग्छ। म राजेशजीको चाहिँ नयाँ जीवनको लागि होइन, नयाँ अध्यायको लागि, जीवनको एउटा नयाँ अध्यायको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ठिक छ, र अब लगभग उहाँहरू जाने बेला पनि हुँदैछ। म समीर सुवेदी सबैजनालाई नमस्ते भन्छु। अब खास कुरा भनेको यही हो, भेटघाट हुनु थियो, आउनुभयो, उहाँहरूका कुराहरू आफ्ना कुराहरू राख्नुभयो, छलफल गर्नुभयो। अब उहाँहरू पूर्व जाँदै हुनुहुन्छ, म चाहिँ अब मेरो काम काठमाडौँ विशेष कामले गर्दा, म मेरो सुटिङहरूको कारणले गर्दा म काठमाडौँ जाँदैछु। त्यो भएर तपाईँहरू सबैजनालाई, जतिजनाले हेर्नुभयो, हेर्ने धेरैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। र अब अहिले जाँदै हुनुहुन्छ उहाँहरू है त। के छ, धेरै दर्शकले देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ राजेशजी?
अब म त अब एउटा घर परिवारसित भेटेको मान्छे, जुन अब 25-22 वर्ष म उतै आफ्नो कर्म गरेर बसेँ, त्यही अब माया गरिदिनु होला, जता कमेन्ट नगरिदिनु। तर अनि दाइ बाबुजी तपाईँहरूलाई पनि एकदमै माया गर्छु, तपाईँहरूलाई हामीले नराम्रो गर्नु खोजेको होइन। अब त्यस्तै भयो मिडियामा अब जानेर बोल्यो कि नजानेर बोल्यो, त्यसको लागि अब म माफी माग्न चाहन्छु। जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले पनि माफ गरिदिनु। म तपाईँलाई पनि माया गरिरहन्छु, बेला बेला तपाईँलाई पनि फोन गरिरहन्छु। भावुक बनाइदिनु भयो क्या एक्कासी आमा भन्ने चिज कस्तो हुँदो रहेछ के, यही मलाई थाहा रहेछ कि आमा भन्ने चिज जुन चिजलाई आमा बाउ छोराछोरीले वृद्धाश्रममा लगेर छोडिदिन्छन् नि, तर त्यो एकदमै पाप हो। जुन बुढेसकालको बाआमालाई त्यसै वृद्धाश्रममा नछोडिदिनु होला, किनकि आफ्नै साथमा राख्नु होला, त्यही भन्न चाहन्छु।
छुट्टिँदाखेरि चाहिँ आमा बाउको महत्त्व झन् धेरै हुँदो रहेछ होइन?
पूर्णबहादुरको सारङ्गी फिल्मभन्दा नि अझै डेन्जर।
है, हेर्नुभयो? ठिक छ,
सबैजनाले दाइलाई धेरै माया गरिदिनु होला। दाइको भविष्यको लागि सबैले आशीर्वाद धेरै धेरै दिनु होला हाम्रो राजेश दाइलाई, त्यही भन्न चाहन्छु।
ठिक छ। ल ल, अब तपाईँहरूलाई पनि हामी शुभयात्रा भन्छौँ सबैजनालाई, राम्ररी जानु होला। ल्याउने सामानहरू यिनै उहाँहरूका सामग्रीहरू छन्, उहाँहरू लिएर जाँदै हुन्छ अब। ल शुभयात्रा छ, गाडीको बन्दोबस्त भइसक्यो, उहाँहरू अब जाँदै हुनुहुन्छ पूर्व। राजेशका आँखाभरि आँसु छन्, गाह्रो छ यही गाडीमा जाने चाहिँ। अब पूर्वको यात्रा सुरु भयो। ल राम्ररी जानु है, शुभयात्रा।
हजुरलाई पनि शुभ यात्रा।
तपाईँ पनि जानु, शुभयात्रा,
तपाईँ पनि राम्रो जानु, पुगेर फोन
ल
राम्ररी जानु होला।
गर्नु।
पुगेपछि फोन गर्नु है।
हुन्छ राजेश भान्जा, ल
ल होइन, नबिर्सिनु फोन चाहिँ गर्नु पर्छ।
हुन्छ। ल यो डिक्कीमा हाल्दा हुन्छ होला नि त, को हुनुहुन्छ? म डिक्कीमा हाल्न लगाइदिन्छु, यहाँ राख्नु न त।
खबर भएन आउनु।
यो डिक्कीमा हाल्नु पर्यो नि त, यो डिक्कीमा हालिदिनु।
ल अब हामी जाँदैछौँ, गाडी यही हो।
ल राम्ररी जानु, खाना खाँदै खाँदै जानु है, नरोइकन जानु राजेश।
ल ल
ल राम्रो गर्नु। ल राजेश राम्ररी जानु है। ल फोन गर्दै गर्छु म। ल यात्रा सुरु भयो। लु चढ्नु, त्यो अगाडिकै सिट मिलाइदिएको छु मैले।
चढेपछि फोन गर्नु ल।
ल ल बुनुहरू, ल राम्ररी जानु है, बुहारी बुनु, त्यो अगाडिकै सिट हो है।
ल बाई, पुगेर फोन गर्नु।
ल ल ल लु राम्ररी जानु राजेश भाइ, बाई बाई।
ल हजुर, बाई बाई, शुभयात्रा।
ल है त। किन रुनु भएको? के भयो? के सोच आयो मनमा? नरुनु ल।
के पनि
के भयो राजेश? राम्ररी जानु ल, खानेकुरो खानु बाटोमा है। ल बुझ्नुभयो नि, खानेकुरो मजाले खानु, राम्ररी जानु, चाँडै भेट हुन्छ हाम्रो, म आउँछु ल। ल सबैलाई धेरै धेरै धन्यवाद। दर्शकहरूलाई भनिदिनु न त, दर्शक जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई भनिदिनु।
धेरै धेरै धन्यवाद,
हजुर
धेरै धेरै धन्यवाद।
दाईहरूलाई,
दाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
आमालाई के भन्नुहुन्छ
म रुँदै रुँदै गए पनि तपाईँ नरुनु, खानु बस्नु। यस्तो अवस्थामा बुढाबुढी मात्र हुनुहुन्छ, केही सहयोग गर्न पनि पाइनँ। घर पनि एक्लै डिया बादशाह, मैले बारी घाँस पनि काटिदिन पाइनँ।
है? फेरि आउनु नि आमालाई भेट्न त। ल शुभयात्रा है, राम्रो जानु। ल भान्जा है, रुनु हुँदैन नि, छोरो मान्छे त मन दह्रो पो भएको हुनुपर्छ त होइन? ल राम्ररी जानु। मैले गर्ने सपोर्ट सधैँभरि हुन्छ। जागिर खोज्नेदेखि लिएर के के गर्ने, जिन्दगीलाई कसरी चलाउने म छु है। म जसरी पनि केही न केही गराउँछु है। ढुक्क हुनु ल, नरुनु, रुनु हुँदैन, रोएर हुन्छ त। हुन त अब यत्रो वर्ष यहीँ पाल्पा बस्नुभयो, यत्रो वर्ष बसेको ठाउँलाई अब छोडेर जाँदै हुनुहुन्छ, गाह्रो त छ मनमा, आमासँग छुट्टिँदाको पीडा छ, तर पनि सधैँका लागि जाने होइन, आउनुपर्छ, बेला बेला आइहाल्नुहुन्छ, त्यही भएर रुनु हुँदैन है, नरुनु ल। सबैजना रुँदै हुन्छ ल, गाडीमा हुन्छ ल।
ल मामा पुगेपछि फोन गर्नु, पुगेपछि फोन गर्नु।
ल ल मैले टिकटहरू राम्रो गरिदिएको बेलुका पनि राम्ररी जानु, सर शुभयात्रा है। रुने होइन नि, रुनु हुँदैन। ल जति हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अब उहाँहरू जाँदै हुनुहुन्छ, म पनि काठमाडौँ जाँदैछु। मेरो म्युजिक भिडियोहरू नयाँ नयाँ आउँछ, समीर सुवेदी सर्च गरेर हेर्नु होला। सुटिङकै लागि जाँदैछु म। यति भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। भित्र हुनुहुन्छ, ल उहाँहरू हिँड्नुभयो। हस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला सबैजनाले। Thank you so much. ल बुनु, ल राम्ररी जानु।
फोन गर्नु ल, कतिखेर चढ्ने तपाईँ?
अब म त गइहाल्छु। ल हेर्दै आउँदै हुनुहुन्छ। ल है त राजेश बाई, मरै जानु है। ल राजेश रुँदै रुँदै गएको अवस्था छ। ठिक छ। 30 वर्ष हराएको छोरो 20-22 वर्ष चाहिँ जुन घरमा उहाँले काम गरेर बिताउनु भयो, अनि उहाँ अहिले आफ्नै घरमा जाँदै हुनुहुन्छ। उहाँलाई एकदमै जस्तो हराउनु भएको अहिले त्यही अवस्था छ। उहाँसँग अहिले सम्पत्ति भन्नेको नाउँमा केही पनि छैन। त्यो भएर चाहिँ तपाईँहरूले सकेको सहयोग पनि गरिदिनुहुन्छ यदि भने गरिदिनु होला। अब उहाँको नयाँ जिन्दगी जिरोबाट सुरु हुँदैछ, शून्यबाट सुरु हुँदैछ। उहाँलाई जागिर लाउनेदेखि लिएर हरेक कुरामा मैले गर्ने सपोर्ट मैले गर्नेछु। तर तपाईँहरूले पनि आफूले सकेको केही सहयोग गर्न चाहनुहुन्छ यदि भने चाहिँ सहयोग गरिदिनु होला। एकदम धेरै सहयोगको खाँचो छ उहाँलाई। यति भन्छु। अब के भनेर, धेरै वर्ष बित्यो उहाँको, जस्तो आउनु भएको थियो त्यस्तै नै फर्केर जानुभयो। जस्तो अवस्था हामीले देख्यौँ हामीले त्यस्तै अवस्था तपाईँहरूलाई देखायौँ। अब के भनेर भन्ने कुराहरू यिनै हुन्, आफै बुझिदिनु होला। Thank you so much. हस् नमस्ते। उहाँ पर पुग्यो गाडी चाहिँ, उहाँहरू जानुभयो है त। सबैले लेखिदिनु होला राजेशको अबको जिन्दगी राम्रो होस् भनेर।